एक हप्ता जति राखेर फेरि अर्कै नर्मल बेडमा लान्छ अरे क्या। त्यस पछाडि तिमीलाई हामीलाई भेट्नु दिन्छ, के भन्छ 4-5 घन्टै भेट्न दिन्छ। अहिले चाहिँ यहाँ चाहिँ तिमीलाई 1 घन्टा मात्रै भेट्न दिन्छ हामीलाई होइन। हामी चाहिँ 1 घन्टा बसेर जानुपर्छ। अनि डक्टरले मैले सोधेको राम्रै छ अरे, राम्रै हुन्छ अरे तिम्रो इन्जेक्सनहरू राम्रै छ लक्ष्मण, राम्रो छ, उसलाई ठिक हुन्छ, छिटै ठिक हुन्छ भनिरहेछ।
सुईहरू लगाइदिइरहेको छ त्यसलाई बेलामा।
मैले जानुको रिजन चाहिँ धेरैजना दिदीबहिनीहरूले चाहिँ मलाई चाहिँ म्यासेज गरिरहेको थियो, दाइ चिन्नुहुन्छ होला एक्सिडेन्ट भएको नेपाली भनेर अस्तिदेखि म्यासेज गरिराख्नु भएको थियो। अनि साइप्रसमा जतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबैजनालाई आह्वान गर्छु है, परेको अवस्थामा चाहिँ सबैजनाले सहयोग गर्नुपर्छ है, हामी सबैले नेपालीलाई है। त्यो बडाहरूको चुप्ला। अनि सो गाइस टाँका च्यातिन्छ नि त।
अँ, यहाँबाट तल फ्याँकिदिन्छु भन्छ।
मेरो नाम चाहिँ विकास हो। मलाई पछि के मन चाहिँ आइबस्छु म होइन। सो तपाईँहरूलाई अलिकति इन्फर्मेसनको लागि म चाहिँ सानो भिडियो बनाएको छु होइन, धेरै नबनाऊ किनभने मान्छेहरूले फेरि भ्युजको लागि यहाँ ऊ गरौँ भन्ने खालको कुराहरू आउँछ नि त। सो हाम्रो मोरङको भाइ एकजना लक्ष्मण श्रेष्ठ भन्ने भाइ रहेछ, उहाँलाई चाहिँ गाडीले हानेर जे होस् अहिले एकदमै सिकिस्त अवस्थामा चाहिँ जनरल हस्पिटलमा जोइन भएर बसिराख्नु भएको रहेछ। के भन्छ फेसबुक पेजहरूले चाहिँ ऊ पनि गरिरहेको थियो होइन, फेक न्युजहरू पनि हालिरहेको रहेछ। सुवाङ लिम्बू हाम्रो लुङ्गा हुनुहुन्छ जे होस् निमासुलबाट, उहाँहरूले चाहिँ एकदमै अफिसियली रूपले उहाँको केस चाहिँ, यो भाइको केस चाहिँ एकदमै ह्यान्डलिङ गरिराख्नु भएको छ। अब नि हाम्रो इजरायल एम्बेसीहरूलाई सबैलाई उहाँहरूले खबर गरेर अहिले चाहिँ जे होस् उहाँहरूले हेरिराख्नु भएको छ होइन। अनि thank you so much हाम्रो सुवाङ लिम्बू लुङ्गालाई। हेलो हाई नमस्ते अनि सेवारो है, अनि good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि once again welcome back to my new day new vlog, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ अलिकति फरक किसिमको कन्टेन्ट लिएर आएको छु होइन। अनि आज चाहिँ साइप्रसमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई है, अस्ति नै गएको के भन्छ एक्सिडेन्टको बारेमा तपाईँहरूले थाहा भएको होला है। कतिपय न्युजहरूले के भन्छ फेसबुक पेजहरूले चाहिँ ऊ पनि गरिरहेको थियो होइन, फेक न्युजहरू पनि हालिरहेको रहेछ। अनि सो आज चाहिँ मैले चाहिँ स्वयं उहाँको केस चाहिँ त्यो भाइको, हाम्रो मोरङको भाइ एकजना लक्ष्मण श्रेष्ठ भन्ने भाइ रहेछ, उहाँलाई चाहिँ गाडीले हानेर जे होस् अहिले एकदमै सिकिस्त अवस्थामा चाहिँ जनरल हस्पिटलमा जोइन भएर बसिराख्नु भएको रहेछ। सुन्नु चाहिँ मैले सुनेको थिएँ, तर त्यो कतिपय कुराहरूलाई अब एकदमै कामको बिजी व्यस्तताका कारणले निहाल्नु पनि पाइनँ है। सो आज म जाँदैछु अनि स्वयं हाम्रो निमासुलमा रहनुहुने उहाँको जे होस् केसलाई चाहिँ ह्यान्डलिङ गरेर प्लस अनि हाम्रो के भन्छ एनआरएन अथवा यो हाम्रो इजरायल एम्बेसीमा हाम्रो नेपाल एम्बेसीले उहाँहरूले चाहिँ केसलाई चाहिँ गर्दाखेरि उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर मैले चाहिँ उहाँको के छ कसो छहरू सबै कुराहरू बुझ्नुको लागि म आज हेर्नुको लागि है के भन्छ म आज स्वयं जनरल हस्पिटल जाँदैछु गाइज है, तपाईँहरूलाई इन्फर्मेसन होइन। अनि त्यहाँ गएर के कस्तो हुन्छ अब म भिडियो चाहिँ गर्दिनँ होइन, अब यसो मैले चाहिँ तपाईँहरूलाई इन्फर्म गर्नुको लागि चाहिँ त्यहाँको वातावरण के छ कसो छ भन्नुको लागि चाहिँ तपाईँहरूलाई म सानो एउटा छोटकरीमा एउटा भिडियो लिएर आइरहेको छु तपाईँहरूलाई होइन। अनि तपाईँहरूले चाहिँ प्लिज है त्यो नराम्रो के भन्छ न्युजहरू है त्यसरी चाहिँ नहाल्नु होला। गएको एक महिना अगाडि पनि निमासुलमा चाहिँ नेपाली केटा केटीले केटीलाई नै मारो अरे भन्ने फेक न्युज पनि आएको थियो है। त्यो चाहिँ तपाईँहरूलाई जानकारी, त्यो चाहिँ नाइजेरियन केटीहरू हो होइन। तपाईँहरूले त्यस्तो गलत न्युज चाहिँ नफैलाइदिनु होला, सबैजनालाई मेरो विनम्र अनुरोध है। अनि सो अब म जाँदैछु, त्यहाँ गएर के कस्तो हुन्छ म स्वयं तपाईँहरूलाई देखाउने कोसिस गर्छु होइन। भयो भने ठिक छ, भिडियो गर्नु मिल्छ भने, नत्र मिल्दैन भने पनि ठिकै छ लगायत है। अब म गएर डाइरेक्ट त्यहाँ जनरल हस्पिटलमा गएर बुझ्छु। लगायत म चाहिँ आइसकिसकेँ होइन।
अनि इमर्जेन्सीमा गएको, अब थाहा भएन नि त, इमर्जेन्सीबाट यो दिएको छ होइन। अब चाहिँ गएर सिधै गएर त्यहाँ भेट्ने हो, के कस्तो हुन्छ होइन। सो गाइज त्यही त म भेट्न आएको थिएँ तिमीलाई, त्यहाँ साथीभाइहरूले के भन्छ उ गरेको थियो, फोन गरेको थियो मलाई। अनि लक्ष्मण चाहिँ बिरामी भएको छ अरे भन्ने कुरा थाहा भयो क्या। आफूले अब रेस्ट गर्ने होइन।
राम्रो हुँदा राम्रै गऱ्यो अनि अब म यस्तो हुँदा पनि मलाई राम्रै गर्छ।
ठिक छ ठिक छ, अब केही टेन्सन नगर न, हामी छौँ त होइन, केही पऱ्यो भने हामी छौँ।
एमबिसीको मान्छेहरू पनि आउँछ।
हिजो आएको थियो होला होइन?
अस्ति आएको थियो, हिजो अस्ति।
ए अस्ति मलाई खबर गरिराख्नु भएको थियो।
हजुर।
अनि त्यो टाँका च्यातिन्छ नि त।
यहाँबाट तल फ्याँकिदिन्छु भन्छ।
मेरो नाम चाहिँ विकास हो। मलाई पछि के मन चाहिँ आइबस्छु म होइन। मेरो नाम भन त एकचोटि।
विकास,
विकास लिम्बू,
विकास लिम्बू।
रङ लेटाङको हो म होइन, लेटाङको।
ए
तिमीलाई थाहा छँदैछ?
लेटाङ थाहा छ।
हाम्रो त त्यहीँ नजिकै हो नि त। अब म आइबस्छु। अब तिमीलाई यहाँदेखि पनि अब तिम्रो एक हप्ता जति राखेर फेरि अर्कै नर्मल बेडमा लान्छ अरे क्या। त्यस पछाडि तिमीलाई हामीलाई भेट्नु दिन्छ, के भन्छ 4-5 घन्टै भेट्नु दिन्छ। अहिले चाहिँ यहाँ चाहिँ तिमीलाई 1 घन्टा मात्रै भेट्नु दिन्छ हामीलाई होइन।
हजुर।
हामी चाहिँ 1 घन्टा बसेर जानुपर्छ। अनि अब अरू तिमीलाई एक हप्ता पछाडि चाहिँ नर्मल रुममा लान्छ अरे तल। अनि त्यो भएपछि चाहिँ हामी भेट्नु पाउँछ फेरि मजाले, 4-5 घन्टै भेट्नु पाउँछ। डक्टरले मैले सोधेको राम्रै छ अरे, राम्रै हुन्छ अरे तिम्रो।
हजुर। सुईहरू लगाइदिइरहेको छ बेला बेलामा।
इन्जेक्सनहरू राम्रै छ लक्ष्मण, राम्रो छ, उसलाई ठिक हुन्छ, छिटै ठिक हुन्छ भनिरहेछ। अनि तिम्रो हातहरू अब यसरी यसरी बेला बेला यसो यसो गर्दै गर्नु।
हजुर। उनीहरूले पनि मालिस गरिदिन्छ बेला बेलामा।
तिमीलाई अब खानाहरू पकाएर हामीले ल्याइदिँदाखेरि नदिने रहेछ, यहाँ हस्पिटलले मात्रै दिने रहेछ, बाहिरको नदिने रहेछ, तिमीलाई बिसाउँछ अरे क्या।
खानु दिँदैन नि। साइप्रसमा भर्खरको भर्खरै निक्ल्यो भने मैले ल भर्खरको भर्खर निक्ल्यो भने कामको लागि टेन्सन गर्नु पर्दैन।
साथीभाइहरूले गरिहाल्छ होइन।
साथीभाइहरूले गर्छ। लाइसेन्स पनि बनायो साइप्रसको।
गाडीको लाइसेन्स बनाएको छ?
साइप्रसको लाइसेन्स बनायो। मसँग धेरै ठाउँको लाइसेन्स छ, इन्डियाको छ, साउदीको छ, नेपालको छ।
हेर नि यहाँ ठुलो छैन गाडीले यस्तो झ्याम्मै हान्दैन। मलाई चाहिँ यहाँ हस्पिटल होइन, उता प्राइभेट हस्पिटलमा लगेको थियो। यहाँबाट कति 4 टका हानेको थियो, 4 टाका यहाँ मेरो पनि, यहाँ पनि, यहाँ यहीँनिर साइप्रसमा भएको एक्सिडेन्ट मेरो पनि।
हुन चाहिँ यो पनि प्राइभेट नै हो।
यहाँको मान्छे त पागल हुन्छ नि त, स्पिड ल्याएर हान्छ।
साइप्रसको मान्छे त पागलै हो। धन्न साइप्रसमा त भएन, मेरो नेपालमै भयो।
धन्न तिम्रो चाहिँ लगायत चाहिँ म चाहिँ भर्खरै काम सकेर के भन्छ नुहाइधुवाइ गरेर निस्केको होइन। अनि अलिकति फेरि यहाँ मेसिनको अलिकति प्रब्लम भएर फेरि आएको छु यहाँ हेर्नुको लागि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ काम गर्ने है। सो मैले चाहिँ अघि मलाई चाहिँ अघि गएको थिएँ जेनरल हस्पिटल होइन, भाइको लागि हेर्नुको लागि। अनि धेरैजना के भन्छ मैले जानुको रिजन चाहिँ धेरैजना दिदीबहिनीहरूले चाहिँ मलाई चाहिँ म्यासेज गरिरहेको थियो, दाइ चिन्नुहुन्छ होला एक्सिडेन्ट भएको नेपाली भनेर अस्तिदेखि म्यासेज गरिराख्नु भएको थियो। अनि त्यसोको लागि भए पनि मान्छेहरूलाई जे होस् दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली भनेपछि त चिन्ता हुन्छ नि त। अनि जो तपाईँहरूलाई अलिकति इन्फर्मेसनको लागि म चाहिँ सानो भिडियो बनाएको छु होइन, धेरै नबनाऊ किनभने मान्छेहरूले फेरि भ्युजको लागि यहाँ ऊ गरौँ भन्ने खालको कुराहरू आउँछ नि त। सो तपाईँहरूलाई जानकारी है, जतिजनाले मलाई सोध्नु भएको थियो होइन, यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला होइन। उहाँ भाइको चाहिँ एकदमै अहिले कन्डिसन चाहिँ पहिलाभन्दा धेरै राम्रो भइरहेको छ होइन। अनि म चाहिँ जे होस् अघि भेटेर आएको थिएँ भर्खर होइन, तपाईँहरूलाई म भिडियो पनि राखिदिन्छु। अनि त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला भ्युजको लागि यहाँ त्यहाँको लागि भनेर चाहिँ। सो त्यही हो गाइज है। लगायत मेसिन पनि बन्यो होइन, अलिकति गडबड रहेछ, भेडाहरू कराउँदैछ फेरि होइन, यहाँ यस्तो छ फेरि भेडाहरूको चुप्लाक। अनि सो गाइज त्यही हो, म चाहिँ अघि गएको थिएँ होइन, अनि भाइको एकदमै धेरै सुधार आइसकेको छ होइन। अनि कतिपय न्युजहरूमा मैले सुनि पनि रहेको छु होइन, भाइहरूको के भन्छ धेरै हाम्रो सोसल मिडियामा चाहिँ धेरै फेक न्युजहरू मान्छेहरूले पोस्ट गरिराखेको हुन्छ क्या। प्लिज तपाईँहरूले त्यस्तो काम चाहिँ नगर्नु होला भन्न चाहन्छु म तपाईँहरूलाई है। के सत्य सत्य के हो कसो हो त्यो सबै बुझेर मात्रै तपाईँहरूले पोस्ट गरेको राम्रो। अनि मैले यहीँबाट चाहिँ के भन्छ अफिसियली रूपमा चाहिँ हाम्रो सुवाङ लिम्बू हाम्रो लुङ्गा हुनुहुन्छ जे होस् लिमासोलबाट, उहाँहरूले चाहिँ एकदमै अफिसियली रूपले उहाँको केस चाहिँ, यो भाइको केस चाहिँ एकदमै ह्यान्डलिङ गरिराख्नु भएको छ। अनि हाम्रो इजरायल एम्बेसीहरूलाई सबैलाई उहाँहरूले खबर गरेर अहिले चाहिँ जे होस् उहाँहरूले हेरिराख्नु भएको छ होइन। अनि thank you so much हाम्रो सुवाङ लिम्बू लुङ्गालाई, तपाईँलाई धेरै धेरै धन्यवाद। म चाहिँ उहाँकै थ्रोबाट, उहाँले भिडियो हाल्नु भएको थियो र उहाँको थ्रोबाट म चाहिँ कन्ट्याक्ट लिएर गएको थिएँ आज भेट्नुको लागि होइन। म अब जान्छु है, फेरि पनि गइ नै रहेको हुन्छु, किनभने मेरो नजिकै छ होइन। म रेस्ट टाइममा म गएर भेट्न सक्छु। त्यही हो गाइज है, म चाहिँ अनि त्यसैको लागि चाहिँ म चाहिँ गएको थिएँ। अनि तपाईँहरूलाई जानकारी है, भाइ चाहिँ एकदमै राम्रो छ, के भन्छ एकदमै स्वास्थ्यमा धेरै सुधार आइसकेको रहेछ। त्यही हो गाइज है। अनि सबैजनाले पे गरौँ है, सबैजनाले के भन्छ कामना गरौँ, राम्रो होस्, राम्रो निको, छिटो निको होस् भन्न होइन, के भन्छ भन्न चाहन्छौँ। सबैजनाले प्रार्थना गरिदिउँला भाइको लागि होइन, गरौँ। अनि सो त्यही हो। अनि भोलिको दिनहरूमा के कस्तो हुन्छ होइन, अनि सहयोग उठाउने कुराहरूमा पनि लिएर पनि के भन्छ ऊ भइरहेको रहेछ जे होस् होइन। तर अब अहिले चाहिँ सहयोगको आवश्यकता छैन भाइलाई होइन। अब पछि पऱ्यो भने सबैजनाले मिलेर साइप्रसमा जतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबैजनालाई आह्वान गर्छु है, परेको अवस्थामा चाहिँ सबैजनाले सहयोग गर्नुपर्छ है, हामी सबैले नेपालीलाई है। त्यही हो गाई चाहिँ अब त्यहाँ म पनि सुत्न चाहन्छु, अब खानासाना बनाएर खानु पनि पर्ने हुन्छ, सुत्नु पनि पर्ने हुन्छ है। सबैजनालाई one second thank you so much भन्दै मेरो भ्लगमा जतिजनाले मलाई माया साथ सपोर्ट गर्नुभएको छ हृदयदेखि नै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि म पनि बिदा लिन चाहन्छु। तपाईँहरू स्वस्थ रहनुला, व्यस्त रहनुला। अनि तपाईँहरूलाई साइप्रसको बारेमा यदि के भन्छ बुझ्न केही कुराहरू बुझ्न इच्छा छ भने प्लिज कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा अवश्य हाल्नेछु भन्दै love you all guys, see you soon next video, bye bye guys.